नमस्ते, जोजो भ्लगमा सबैजनालाई स्वागत छ। म रूपन तामाङ। विगत लामो समय यतादेखि म पनि एसएसडब्लु भिसा अन्तर्गत रहेर नै यो फुड सर्भिस क्षेत्रमा काम गरिरहेको छु र जापान सरकारले विगत लामो समय यतादेखि नेपाल लगायत विभिन्न देशहरूबाट चाहिँ यो एसएसडब्लु भिसा अन्तर्गत रहेर विभिन्न फिल्डहरूमा कामदारहरू ल्याइरहेको कुरा सबैलाई थाहा नै होला। र भर्खरै मात्रै प्रकाशन भएको एउटा नोटिस यहाँहरूले थाहा नै पाइसक्नुभयो होला। इमिग्रेसनबाट प्रकाशन गरिएको एउटा नोटिसमा चाहिँ के थियो भन्दाखेरि अब यो फुड सर्भिस अन्तर्गत चाहिँ अबको आउने यो अप्रिल महिनाको 13 तारिकबाट चाहिँ कुनै पनि कामदारहरू चाहिँ नभित्राउने भन्ने कुरा चाहिँ सबैले थाहा पनि पाउनु होला। तयारी गरिराख्नु भएको, तयारीमा जुटिराख्नु भएको साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामीले आउने बाटोहरूमध्ये एउटा बाटो मात्रै बन्द भएको हो र यो भोलिको दिनमा आएर कुन दिन खुल्छ या खुल्दैन भन्ने कुरो अहिले हामीले एक्ज्याक्ट भन्न सक्दैनौँ। त्यो भएपछि तयारीमा लागिराख्नु भएको साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हरेस नखानुहोस्। आउनको लागि अन्य थुप्रै बाटोहरू छ, थुप्रै पाटोहरू छ। एउटा बाटो चाहिँ बन्द भएको नै हो। जहाँसम्म लाग्छ मलाई केही हदको लागि चाहिँ, केही समयको लागि चाहिँ यो रोकेको, अब अर्को नोटिस प्रकाशन नभएसम्म हामीले यसै भन्न चाहिँ सकिँदैन। खुलाउन पनि सक्ला, नखुलाउन पनि सक्ला। त्यसैले गर्दाखेरि एसएसडब्लु फुड सर्भिस चाहिँ जो जतिले तयारी गर्दै हुनुहुन्थ्यो यहाँहरूले अब सर्लक्कै यसलाई यहीँ स्थगित गरेर चाहिँ अन्य फिल्ड रोजेर चाहिँ अन्य फिल्डबाट चाहिँ जापान आउन सक्नुहुनेछ। अनि अब जतिजना पढ्दै हुनुहुन्छ, म के भन्न चाहन्छु भने अब भर्सक एकैपटकमा पास हुने गरी पढ्नु होला क्या। किन भन्दाखेरि यो क्रम अब जति पनि फुड सर्भिस क्षेत्रमा जाने भनेर सोचिरहनु भएको थियो सबैजना अन्य फिल्डमा लाग्ने बित्तिकै फेरि त्यो क्षेत्र पनि के हुन्छ, मान्छे धेरै हुने बित्तिकै त्यो क्षेत्रलाई पनि इमिग्रेसनले फेरि के गरिदिन सक्छ, बन्देज लगाइदिन सक्छ। हालसालै मात्रैको कुरा गरौँ, अहिले जेएलपिटीको फर्म खुलिरहेछ जापानबाट। यहाँहरूलाई थाहा नै होला, जेएलपिटीको इक्जाम वर्षमा दुई पटक हुन्छ। 2 दिन अगाडि मैले सुनिरहेको थिएँ N4 र N3को चाहिँ अब फर्म एप्लाई गर्नै नपाउने भयो रे भन्ने कुरा मैले सुनिरहेको थिएँ। भन्नुको मतलब मान्छे चाहिँ यति धेरै बढेर गयो कि जापानमा फर्स्ट टाइम सुनियो क्या। अब इक्जाम गराउने भनेको कलेजहरूमा हो, गाक्कोहरूमा हो, अनि कोठै भएन भने त इक्जाम कहाँ लगेर गराउने भन्ने हिसाबले चाहिँ जापानले चाहिँ त्यो नोटिस पनि जारी गरेको थियो। यो चाहिँ मैले यहाँहरूलाई अब सन्दर्भ मिलेको हुनाले गर्दाखेरि थोरै जानकारी मात्रै गराइदिएको। अनि यो चाहिँ किन यस्तो भयो होला भन्ने लाग्छ होला धेरैजनामा। यहाँहरूलाई म उदाहरण पनि दिइहाल्छु। जापानमा रिउगाकुसेई भन्छ, स्टुडेन्ट भिसामा आएर अध्ययन गर्ने स्टुडेन्टहरू धेरै नै हुन्छ। अनि त्योबाट पनि अधिकांश स्टुडेन्टहरू चाहिँ अब लगभग यहाँ आएर 4 वर्ष जति चाहिँ पढ्नै पर्ने हुन्छ नि त स्टुडेन्ट लाइफमा आएर। त्यो भएकोले गर्दाखेरि आफ्नो भाषालाई चाहिँ आफ्नो लेभल अप गरेर चाहिँ अनि स्किल टेस्टको इक्जाम दिएर चाहिँ अधिकांश स्टुडेन्टहरू जाने भनेको नै यो रेस्टुरेन्ट लाइन फुड सर्भिसमा हो कि। त्यो भएकोले गर्दाखेरि पनि यो कोठाहरू चाहिँ छिटो फुलफिल भयो क्या। अनि अर्को कुरो के भइदियो भन्दाखेरि एसएसडब्लुको पनि विभिन्न फिल्डहरूमा आइदिने, अनि काम गाह्रो हुने, अनि स्यालेरी कम हुने त्यस्तो व्यक्तिहरूले पनि आफूले गर्दै गरेको कामलाई चाहिँ छोडिहेरी के भइदियो त फुड सर्भिसतिर आइदिने। सो त्यो भएको कारणले गर्दाखेरि नि के भइदियो, यो कोठाहरू चाहिँ छोटो समयमा के भइदियो, फुल भइदियो। विगतका दिनहरूमा मेरो चिनजानकै साथीहरू पनि थियो 3जना, जो चाहिँ नेपालबाट 2जनाले चाहिँ फुड सर्भिस पास गरेर आएको थियो, अनि एकजनाले चाहिँ जापानमा आएर चाहिँ पास गरेको। अब सरल भाषामा भन्यो भने नेपालबाट चाहिँ जुनै भिसा भए पनि हुन्छ, जापान छिरिहालौँ अनि पछि गएर चाहिँ बिस्तारै विचार गरौँला भन्ने हिसाबले मेरो साथीहरू चाहिँ एग्रिकल्चरमा 3जना साथीहरू चाहिँ जापानमा प्रवेश गरेको थियो। एकजना साथीले चाहिँ आएको 6 महिनामै एग्रिकल्चरलाई चाहिँ छोडेर फुड सर्भिसतिर लागिगयो र 2जना साथीहरू चाहिँ लगभग 1 वर्ष 2 वर्ष चाहिँ एग्रिकल्चरमा काम गरे हेरी अनि फुड सर्भिसमा चाहिँ फेरि साथीहरूले पनि भिसा चेन्ज गर्यो। किन भन्दाखेरि यो आउट अफ डोर चाहिँ अलिकति काम गर्न गाह्रो नै हुन्छ, घाम पानी हावाहुरी हरेक चिजहरू हामीले खेप्नुपर्ने हुन्छ क्या। अब सधैँ मौसम एकनास हुँदैन नि त, कहिले पानी पर्ने कहिले घाम लाग्ने त्यस्तो हुन्छ नि त। त्यो भएपछि चाहिँ त्यो अब एक्सपिरियन्स बटुलिसके पछाडि चाहिँ मेरै साथीहरू पनि एग्रिकल्चर छोडेर चाहिँ फुड सर्भिसतिर आएको थियो। यो क्रम चाहिँ अब मेरै चिनजानको साथीहरू 3जना थियो, उनीहरू 3जनाले चेन्ज गरिसक्यो भनिसके पछाडि अब अन्य देशबाट आउनेहरूले पनि सायद गर्यो होला। त्यो भएपछि एकदमै चाँडो चाहिँ यो 50,000 कोठा चाहिँ फुलफिल भइदियो क्या। त्यो भएकोले गर्दाखेरि हालको यो जानकारी अनुसार चाहिँ अहिले फुड सर्भिस क्षेत्रमा चाहिँ लगभग 46,000 जनाले चाहिँ काम गरिरहेछ अरे भन्ने कुरो बाहिर आएको छ। अब केही कोठा मात्रै सीमित रहेको हुनाले गर्दाखेरि अब प्रोसेसमा कतिजनाहरू होला, त्यो भएपछि अब कतिजनाले प्रश्न गर्न सक्ला, मेरो सिओको वेटिङमा थियो, मेरो यस्तो भइरहेको थियो, मेरो यहाँ पुगिरहेको थियो प्रोसेस भन्ने होला। मलाई जहाँसम्म लाग्छ मेरो बुझाइमा चाहिँ अब प्रोसेस भइसकेको व्यक्तिहरू चाहिँ जहाँसम्म लाग्छ लिन्छ र अप्रिल 13बाट चाहिँ नयाँ जति पनि जना यो एसएसडब्लु फुड सर्भिस अन्तर्गत रहेर चाहिँ जापान प्रवेश गर्न आँटिराख्नु भएको छ उहाँहरूलाई चाहिँ लिँदैन। जतिजनाको पनि प्रोसेस भइसकेको छ उहाँहरूलाई चाहिँ लिन सक्छ, मेरो अनुमान है यो चाहिँ। अनि यो कहिलेसम्मको लागि बन्द भन्ने कुरा चाहिँ नोटिस आएको छैन। अब अन्य नोटिस आइगयो भने आउँदो दिनहरूमा चाहिँ त्यो अवश्य पनि यहाँहरूलाई जानकारी गराउने नै छु। र अब तयारी गरिराख्ने साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नआत्तिकन, मन धेरै नडुलाइकन, एउटा ढोका मात्रै बन्द भएको, अन्य थुप्रो ढोकाहरू खुल्ला छ। सो यहाँहरूले विचार पुर्याएर चाहिँ अन्य फिल्डमा चाहिँ आएर चाहिँ काम गर्न सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट चाहिँ म बिदा हुन्छु।